सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनिसकेपछि अहिले नयाँ पार्टीहरू खुल्ने, पुराना पार्टीहरू भत्किने र जोडिने प्रक्रिया जुन चलिरहेको छ, देश अब साँच्चै निर्वाचनको बाटोमा जाँदैछ अथवा यो भइरहेको तयारीको संकेत के हो? चीन, इन्डिया र अमेरिकाको पछिल्लो भूमिका के छ? नेपाल अब संकट अथवा सुरक्षित अवतरणको बाटोमा जाँदैछ? यी विषयहरूको आज म गहन र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
जेनजी पुस्ताले नेपालमा ल्याएको परिवर्तन 2 महिना भएको छ। जेनजी पुस्ताले विशेष गरी भ्रष्टाचारको अन्त्य, सुशासन, नयाँ व्यवस्थाकै कुरा पनि उनीहरूले गरेका थिए। यो अहिलेको अन्तरिम सरकार चाहिँ विशेष गरी चुनावमा नै केन्द्रित भएको देखिन्छ। यो 2 महिना पुगिसक्दाखेरि अहिलेको पछिल्लो परिस्थिति तपाईँ के देख्नुहुन्छ? सरकार कुन बाटोमा छ?
जेनजीको मूल एजेन्डा तुइसक्यो। अब उनीहरूले फेरि आन्दोलन नगरिकन अगाडि बढ्दैन मैले हेर्दाखेरि, किनभने उनीहरूले सुशासनको कुरा गरे र मैले चाहिँ जेनजीको एजेन्डा के थियो भन्दाखेरि खालि त्यो खास समूहको र धेरै जसो विद्यार्थी मात्रलाई चाहिँ भन्नै खोजे होइन, नेतृत्व चाहिँ उनीहरूले ल्यायो हो, नेतृत्व यो मान्नै पर्छ। तर उनीहरूले नेतृत्व दिएपछि आम नेपालीले त्यसलाई समर्थन गरे हो नि, नत्र त उनीहरूको बुताली मात्र त भ्याउँदैन थियो नि, एउटा त्यो देखियो। अब उनीहरूमा केही अपरिपक्वता भयो, अब कस्ता कस्ता अनुभवी मान्छेहरूबाट त हुन नहुने काम हुन्छ भने अब यिनीहरूले अब सुरुमा त्यसरी अब कुनै शासन व्यवस्थामा उनीहरू सक्रिय भूमिका लिएर कहिले अगाडि बढ्न पाएका नि थिएनन्। साधारणतया त्यो उमेरले दिँदैन थियो, हाम्रो नेपालमा अवसरै पाउँदैन थिए इत्यादि कुरा हेर्दाखेरि सुरुमै सुशासन, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्ने थियो। अब त्यसको केही हप्तामै म त निर्वाचन गराउन आयो भनेर धोका दिन् प्रधानमन्त्री सुशीला कार्की। अब सुशीला कार्कीले त्यस्तो अभिव्यक्ति दिँदाखेरि यहाँबाट चाहिँ नसिहत केही पनि गएन यिनीहरूबाट, अनि त बिस्तारो त उनीहरू कमजोर देखिन थाले। यो चाहिँ दुःखको कुरा हो। आखिर उनीहरूले उठाएको मुद्दा त सही थियो नि त। एउटा अर्को सुशीला कार्कीलाई नागरिक समाजको नामबाट भेट्ने अगुवाहरूले के गरेका छन् त भन्दाखेरि अब उनीहरूको पृष्ठभूमि हेर्दाखेरि एनजिओ आइएनजिओको गतिविधिबाट उनीहरू फस्टाएका थिए, प्रभाव पारेका थिए नेताहरूलाई, दलहरूलाई। घुमाउरो पाराले दलको सदस्यता चाहिँ नलिने, यो नागरिक अगुवा यो दलसित, यो नागरिक दल अगुवा यो दलसित भन्ने। कोही त सांसद पनि भएको थियो फेरि एउटा एउटा दलको, तैपनि नागरिक अगुवा भन्ने हिँडिरहेको देखिन्छ। अनि अब नेपाली काङ्ग्रेसको झुकाव भएको मान्छे पटक पटक राजदूत भए हुन्छन्, कोही भिसी भए हुन्छन्, त्यसै दिन्छ नेपालमा? त्यो दलको सेवा गरे बापत भएको हो। नागरिक अगुवा भन्न गएको हुन्छ, अरूलाई भ्रम पर्छ इत्यादि कारणले। तर उनीहरूको मुद्दा चाहिँ जेनजीले उठाएको मुद्दालाई प्राथमिकता दिने छैन। नागरिक समाज भनेर जो अगुवाहरू भनेर सुशीला कार्कीलाई दुई टोली गए, धेरै जसो त उही टोलीका सदस्य दोहोरिया पनि छन्। अब उनीहरूकोबाट देखिन्छ उनीहरू यो भ्रष्टाचार रोकिनुपर्छ भन्ने छैन, बरु उनीहरूले रुचाएका, उनीहरूले लाभ उठाएका जुन जुन सरकारबाट उठाए त्यो सरकारका प्रमुखहरूलाई बचाउन खोज्छन्, भावी दिनको भ्रष्टाचार चाहिँ रोक्न खोज्छन्, भावी दिनको विगतको चाहिँ ढाकछोप गर्न खोज्छन्। एउटा ती नै फेल खाइसके। दोस्रो कुरो, यो सरकारले के गर्यो त? प्रधानमन्त्री त उनीहरूले दिया हो बालेनलाई, जेनजीले बालेनकै नाम ल्यायो हो, अनि उनले सुशीला कार्कीलाई समर्थन गरे त बालेनको के भनाइ भने त आएको छैन। म त सुरुदेखि नै मेयरको रूपमा यिनले राम्रो काम गरे, तर एकैचोटि प्रधानमन्त्री भन्नेवाला म चाहिँ होइन। अब बनायो भने बनाउँछन्, के भयो यो त भन्दै आएको। अब अहिले त धेरै प्रश्नहरू बालेनमाथि पनि उठेको छ।
अनि सुशीला कार्कीको पर्फर्मेन्स सुन्नु नि त, पहिला अरूको ओलीको बारे, अरू मन्त्रीको प्रधानमन्त्रीको बारेमा टिप्पणी आउँथ्यो भने आओस् न त, आउँदैन भने आएन भने हामीले जबरजस्ती गर्नुहुन्न। तर जबरजस्ती आम नेपालीलाई ल बालेन प्रधानमन्त्री भए के के नै हुन्छ भनेर अहिले भनिरहनु चाहिँ त्यो काँचो कुरा हुन्छ भन्ने लाग्छ। त उनीहरूको हातबाट खोसिसक्यो। तर पछिल्ला केही दिनमा जेनजीका केही अगुवाहरू चाहिँ लागेका छन्, यसरी त हुँदैन, यस्तो भयो भने हामीले फेरि आन्दोलनतिर जानुपर्ने अवस्था आउँछ भनिरहेछन्। अब त्यस्तो आन्दोलन भयो भने फेरि जेनजीलाई अरू उमेर समूहहरूले पनि सक्रिय रूपमै सहयोग गर्छन् भन्ने छ। त्यस कारणले सरकार अगाडि बढ्न सकेन। थियो नै हामी चुनाव समयमै गराउँछौँ बाहेक केही पनि कुनै पनि मन्त्रीले भनेको छैन। एउटा यिनीहरूमा धेरै मन्त्रीमा ज्ञानै कम रहेछ। हामीले चाहिँ जनताको मुद्दा यो हो, यसमा हामीले जोड दिनुपर्छ भनेर। अर्को कुरो अर्कोको एजेन्डा पछाडि यिनीहरू हिँडे, त्यो बाहेक अरू केही पनि नगर्ने देखे प्राय सबै मन्त्री। केहीले चाहिँ आफ्नो मन्त्रालयमा केन्द्रित भएर केही गर्न खोजेका छन् है, जस्तै महावीर पुनले आफ्नै मन्त्रालयको, त्यसै त्यो ठिक छ, त्यति त्योभन्दा बढी ओहो भयो राम्रो खुसीको कुरो हो, नभए अरू अपेक्षा गरे पनि होइन है। त्यसकारणले उनकोमा अब फेरि जताततै काम बिग्रिरहेको, एकाडेमिक इन्स्टिट्युसनहरूमा युनिभर्सिटीकै कुरा लिउँ न बिग्रिरहेको त्यस्तो अवस्थामा गाह्रो चाहिँ जसलाई पनि हुन्छ, जस्तोसुकै सरकार आए पनि त्यो परिस्थितिमा उनले केही गर्न खोज्या देखिन्छ यो 2 महिना यता। अब अरूको त रामेश्वर खनालको पहिल्यै देखियो नि त, सुरुदेखि नै भन्दै थिइन् ए बाबा पटक पटक कुनै आयोगमा नेपालमा राख्छन्, यिनीभन्दा 10 गुणा बढी जान्ने साँच्चीकै विज्ञले मौका पाउँदैन नि नेपालमा, त्यसै दिन्छन्, यो मान्छे हाम्रो हो कि होइन, भागभण्डमा पर्ने हो कि होइन इत्यादि भने हुन्छ। उनको मनस्थिति पनि कहिले कङ्ग्रेस कहिले बाबुरामको पार्टीमा गएकै हो क्या अरे, अनि कहिले चाहिँ उहाँ सुधार समिति भनेर बने, आर्थिक सुधारको लागि सुझाव दिने त्यसै दिन्छन्। र अहिले त विभिन्न विवाद आएको छ, मैले चाहिँ विवाद आएको छ भनेर नम्र भाषा प्रयोग गरेँ, किनभने त्यो हो कि होइन, अरूले लेख्यो भन्दैमा त हुँदैन, हो कि होइन त कर छुटका कुराहरूमा है भन्दाखेरि त्यसमा छलफल गराउनु पनि कि उनीहरू चाहिँ चोखा हुनु भने अब प्रवक्ता छँदैछन्, अर्थ मन्त्रालयमा नि त प्रवक्ता होला नि, अनि रामेश्वरले त बुझ्नु पर्यो कुरो, ती नै प्रयोग गरेर यो होइन भनेर सफाइ त दिनु पर्यो। अब मौन बस्यो भने त हो रहेछ भन्ने कुरा आयो, मन परेन भने चुप लाग्नु पर्यो भने चाहिँ जे विषयमा पनि टिप्पणी गरेर प्रतिक्रिया दिएर साध्य छैन भन्छन् यहाँका मन्त्रीहरू। तर यो त पहिलो पटक यो चाहिँ गलत काम गरे यिनले भनेर आइसकेको छ। पहिला पनि उनी सचिव बहाल नआएको होइन, उनको श्रीमतीकै कुरा थियो नि। यहाँ केही पाउनलाई भ्रिकुटी मण्डपमा सानो 6-7 फिट बाई 10-12 फिटको त्यो कोठा भाडामा लिनुपर्नेलाई कैयौँ मन्त्रीहरूको सिफारिस चाहिने। एउटा मन्त्री आयो, ऊ हट्यो, अर्को आयो, फेरि ऊ हट्यो, टिप्पणी अगाडि सार्दाखेरि 3-4वटा त मलाई थाहा छ, दल नजिक नभइकन नपाउने छन्, किन तीमध्ये केही म चिन्छु। त्यस्तो अवस्थामा मैले त दुईवटा मात्र नमुना लिएको। अर्को अब इनर्जी सेक्टरमा कि पोलिसीबाट जित्ने हो, थोरै समयमा के नेपालमा चुनाव गर्ने बित्तिकै जेनजी त ती पछाडि पऱ्यो नि। चुनावको कुरो मुद्दा दिएको छ, अब त चुनाव आउन लाग्यो भनेको छ, अब कार्तिक गइसक्यो, अब 4 महिना बाँकी त हो नि, 4 महिना त चुनावै सकिसक्छ अबको 4 महिनामा त। त्यसकारण चुनावतिर ध्यान दिने, अरू केही गर्नै सक्दैन। 6 महिनामा सुशासन ल्याउन कसैले सक्छ? आभास केही दिन सक्छ त त्यो आभास दिनलाई त्यत्रो आन्दोलन भएको होइन नि। एक दोस्रो कुरो, त्यत्रो आन्दोलन भनेर भन्छन् नि, आन्दोलन त्यसै गरे हो चुनावको लागि मात्र हो भन्छन् नि त। त्यत्रो आन्दोलन भने किन हो? सोसियल मिडिया माथिको प्रतिबन्ध त हटाइसकेको थियो नि त। सुशासनलाई एउटा समिति बनाएर ल हामी गर्ने भयौँ, यस्तो यस्तो मान्छे राखेका छौँ, पूर्व मुख्य सचिव राखेका छौँ, बा को के भनेर राखे हुन्छ, त्यो गरे पनि हुन्थ्यो नि त। यत्रो किन आउनु पऱ्यो भने सिंहदरबार जलेको कारणले, यत्रो भने सिंहदरबार जलेको कारणले, यत्रो भनेको प्रधानमन्त्रीको निवास जलेको कारणले, संसद भवन जलेको हिसाबले, सर्वोच्च अदालत जलेको हिसाबले, 500 भन्दा बढी निजी र सरकारी घरहरू जलेको हिसाबले त्यत्रो भने हो। सिर्फ उनीहरूको पहिलो दिनको आन्दोलनलाई मात्र हेरे भए अलिक फरक हुन्थ्यो सिर्फ। तर पछि चाहिँ त्यत्रो भने त्यो भन्न नचाहने, ए बाबा त्यो सिंहदरबार जलाएको, संसद भवन जलाएको त समर्थन चाहिँ साँच्चीकै सेन्सिबल मान्छेले त्यसलाई समर्थन गर्ने त कुरै आउँदैन है। त्यो डेमोक्रेट भए नि, प्योर कम्युनिस्ट भए पनि, यिनीहरूको परिभाषा अनुसारको प्रतिगामी भए पनि यस्तो जलेको कुरा त मान्दैन नि त है। तर नेताहरू नै आपराधिक पृष्ठभूमिबाट आएका हुन् पहिला, र एमाले काङ्ग्रेसले रेलिङ काठमाडौँमा सधैँ नै ध्वस्त पार्ने यिनीहरू नै हुन्। पेट्रोलको भाउ बढ्यो कि यो 5 वर्ष यतै हेरे हुन्छ नि। रत्नराज्य क्याम्पस अगाडि मुर्दाबाद भन्ने गाडीलाई रोक्ने, केही हो कि ढुङ्गामुढा गर्ने, एकजना नै नसमाउने, अनि प्रहरी मौन बस्ने, ती कारवाही त्यहीँ गर्नु पर्थ्यो नि त। माथिको आदेश त नगर्नु भनेर बोल्नुहुन्छ, त्यसरी बोल्दैन। आइजिपीले दुखेसो गरे हालै मात्र, अनि प्रहरीकोले त कसरी जाने त, भेट्न पर्यो, त्यहाँ त आतङ्ककारी गतिविधि गर्नेहरूसित त भेट्न त पर्यो नि आखिर त। उनीहरूलाई गाह्रो पनि छ, तर गाह्रो चाहिँ आइजी साहब यहीँबाट भन्ने, तिमीभन्दा अगाडिका सिनियरहरू यो 63देखि यता ढोका ढोकामा जाने, अनि साडी पछारेर हिँड्ने, अनि सरुवा बडोमा अनेक उहाँ खिचातानी गर्ने, अनि आइजिपी बन्ने, यति करोड उति करोड दिने भन्ने। रिटायर भइसकेपछि एउटा दुइटाले चाहिँ यसो बोल्ने, हिँड दिने, हो यी कुरा भन्ने। त्यसमा त तिमीहरूले कहिले बोलेनौ, अहिले पनि आफ्नो समय धेरै छैन भनेर बोल्या हो। अरूलाई नागरिक समाजका साँच्चीकै नागरिक समाज भने स्वतन्त्र व्यक्तिहरूलाई ब्रिफिङ गरे भए हुन्थ्यो नि त, म जस्तालाई गरे हुन्छ नि भने हो। तिमीसित त डरा हुँदैन, अरू त कोसित डराउने? तिमीले माने न ओलीसित डराउने, न शेरबहादुरसित डराउने, न पुष्पकमल दाहालसित डराउने। त्यसकारणले हामीले पनि गुमाएको छौँ नि। वैशाखमा 20 वर्ष पुग्छ यो 63को आन्दोलन टुङ्गेको, 20-20 वर्ष त हामीले पनि कैयौँ मौका गुमायो नि बाबु। तिम्रो फुलीभन्दा त धेरै माथिका पदमा पुगिसक्ने मान्छे त त्यहाँ सयौँजना त देखिन्छन्, र म आफैले पनि त गुमाएँ होला नि, नगुमाएँ होला र? युनिफर्म लगाएर फुर्ती लाउने हो, नभए त हतकडी लगाएर लाने हो, तिमीहरूलाई चाहिँ हतकडी चाहिँ लाउँदैन भने प्रहरीका कोही पऱ्यो भने कनि आइजिपीहरू कतिजना पऱ्यो भ्रष्टाचारमा त थुन्न त लग्यो नि त, हेऱ्यो हुन्छ नि त। विगत त यो पनि हो नि त, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, चारवटा होइन, आइजिपीहरू जेल जानु पर्यो भनेपछि शङ्का पनि गर्ने भयो पब्लिकले। तर पछिल्लो आन्दोलनमा प्रहरीको साख गिर्यो र जुन किसिमको हमला प्रहरी स्टेसनहरूमा भयो, प्रहरीमाथि नै भयो, यो चाहिँ साह्रै एउटा दुःखद अनुभव हो। अर्को चाहिँ डरलाग्दो पनि हुनुभयो। अब प्रहरीमाथि नै विश्वास घट्न जाने हो, प्रहरी नै कमजोर भयो, उसको मोरालै कम हुने भयो भन्यो भने त आम नेपालीले यो सबैलाई है, यो प्रतिपक्षीका दलका नेताहरू पनि, गणतन्त्रवादीलाई पनि, राजावादीहरूलाई पनि डरलाग्दो परिस्थिति चाहिँ आयो। अब 63 अगाडि त तिमीहरूलाई थाहा होला नि के पदमा थियो, तिमीले जाने होला अहिलेको आइजिपीलाई भने अब खापुङलाई होइन। 63 अगाडि 1 किलोमिटर पर एकजना बसेको प्रहरी उहाँ स्टेसन रहेछ भने पनि त्यहाँ प्रहरी छ भनेपछि मान्छे तर्सिन्थे। अहिले त प्रहरीलाई नै कुट्दाखेरि पनि मुद्दा दर्ता भएन, तिम्रै प्रहरीले लिएन। हामीले यही पढ्या हो, होइन भने होइन भने भए हुन्थ्यो। त्यसैले दुखेसो छ, गुनासो छ, भयो भन्दैमा ठेक्क पर्यो भन्नुहुन्न। प्रहरी अचानकमा पर्ने अवस्था आयो, उनीहरूलाई अप्ठ्यारो पऱ्यो भने आम नेपालीलाई पर्छ। अब प्रहरीका कम्तीमा त्यहाँका पनि जेन्जी भनेको मैले इन्सपेक्टरदेखिलाई भने, हुन त उहाँ सहीदेखि नै लिए हुन्छ, असहीदेखि नै लिए हुन्छ, उनीहरूले पनि यो त भएन सर भनेर यहाँ तिनिक्क परेर त्यहाँ बसेर यो चाहिँ भएन भन्न सक्नु पर्यो। भन्न सकेन भने त यस्तै दुःख हुन्छ, अरू के गर्ने, जान्छ, बिग्रिन्छ, समाज खत्तम हुन्छ, मुलुक खत्तम हुन्छ, ल एन्ड अर्डर ध्वस्त हुन्छ। अब गर्ने के त? अहिलेबाट सुरु गर, सिम्पथी हुन्छ अहिलेकोदेखि नै यहीँ। अनि कति हुने हो र यो पदमा आइसकेपछि योभन्दा अगाडि त तिमीहरूले उनले गरे कि गरेन थाहा छैन, धेरै जसो त ठुलाका काम नगरिकन माथि पुग्दै पुग्दैन। र सम्भवतः अहिलेको आइजिपीले पनि त्यस्तै नगरे होला भन्ने त छैन, कहीँ रोकिदिने, कसैको दर्ता नलिदिने इत्यादि। महेश बस्नेतको किन लिँदैनन् दर्ता, किन लिएनन् त्यत्रोसम्म? अरूलाई हुने उसलाई नलिने किन? इनोसेन्ट सिनोसेन्टको कुरो छैन यहाँ। म विरुद्ध कसैले भन्यो भने तुरुन्त लान्छ, अरूलाई किन नगर्ने? महेश बस्नेत विरुद्ध किन भएन यत्रो घटना हुँदाखेरि?
तपाईँलाई सोधपुछ गर्नु छ आउनुसम्म भन्न सकेन, व्याख्या जसरी गर्यो हुन्छ त्यहाँ। मैले प्रहरी ऐन पढेको छैन, म त्यहाँ खोलेर अहिले नै देखाइदिन्छु, यहीबाट गर भनेर मै सिकाइदिन्छु, तर मैले सिकाउनु पर्दैन, उनीहरूले जानेको छ, तर उनीहरू काम नगर्ने भए इत्यादि कारणले समग्रमा यो सुरक्षाकर्मीहरूको मोराल गिर्यो भने चाहिँ मुलुकलाई नै नोक्सानी हुन्छ। हामी त्यस्तो अवस्था छ। समग्रमा अहिले हेर्दाखेरि जेनजी पछाडि परे अनि अर्को छानी छानी त्यहाँ ठुला बडाका त्यो जेनजी आन्दोलनमा आगजनी गर्नेमा ठुला बडाका जो चाहिँ अलि पावरफुल छन् तिनीहरूका सन्तानहरू परेको भए, नातेदार परेको भए उनीहरूलाई आँखा चिम्लिया छ भन्ने यहाँ सुनिन्छ। पूर्व सुरक्षाकर्मीहरू ठुल्ठुला पदमा भएका यसो कुरा गर्दाखेरि उनीहरू नै भन्छन् यो चाहिँ के हो, आफूले पुष्टि गर्नु त आएन, थाहा छैन। तर किनभने दुर्गा प्रसाईको टाइममा त कति अपराध गरेर रहेछ सुरक्षाकर्मीहरूले भने त बुझिहाल्यो नि। सुरक्षाकर्मीहरूले नि चर्काएर सुरुवात त उनीहरूले गरेर रहेछ भने त देखियो नि त अहिले। न त देखाउनु कसले गरे के के गरे जम्मै देखाउनु फुटाज लाने थुन्ने दुर्गा प्रसाईले लाने भने त्यसको नाइकीको सबैले लानु पर्यो नि त। एउटा यो जेनजीवारले पनि अहिलेसम्म मान्छेले आस्थै राखेका छन्, तिमीहरूले भनेको एजेन्डा अगाडि आएको होइन भने तिमीहरूलाई समर्थन गर्ने हामी जस्ताले त तिमीहरूको एजेन्डा कहाँ गयो कहाँ गयो, कि तिमीहरूले बुझेकै रहेछ सुशासन भनेको कुरो भन्ने हामीले त्यो भन्नु पर्यो। होइन भने अहिले पनि समय छ, त्यो साख गिर्ने अगाडि नै राम्ररी सरकारलाई यो एजेन्डा हो, यो तिमीहरू यो पुरा गर्नै पर्छ भन्नुपर्छ। र एउटा त कोअर्डिनेसन कमिटी नै बनाउनु पर्थ्यो, पहिला आफै जानु पर्थ्यो। कोअर्डिनेसन कमिटी बनाएको भएदेखि उहाँ दलहरूमा पनि थियो नि त कोलिसन गभर्मेन्ट त्यहाँ नि, अनि सल्लाह गर्ने भनेर राख्ने नि, तिमीहरूले बनाइदिया हो सुशीला कार्कीको, नत्र के हैसियत, त्यो फ्याल फ्याल बोलेर हुन्छ र छैन नि त। त्यसैले जेनजीमाथि अझ पनि केही आस्था मान्छेको छ, तिमीहरू अगाडि जाऊ। तर गए पनि उनीहरू अगाडि गए पनि नगए पनि खिचडी राम्ररी पाकिरहेछ, परिवर्तन हुन्छ।
नेपालमा जति पनि परिवर्तनहरू भए प्रत्येक परिवर्तनमा नेपाली जनतामाथि धोका भयो र अहिले यो जेनजी पुस्ताले ल्याएको परिवर्तनपछि पनि फेरि जेनजीमाथि नै, नेपाली जनतामाथि नै धोका भयो भनेर भनिरहेका छन्। यति बेला पुराना दलहरू फेरि चुनावको तयारी गरिरहेका छन्। माधव कुमार नेपाल, पुष्पकमल दाहाल, त्यसै गरी झलनाथ खनाल नेपाली कम्युनिस्ट पार्टी घोषणा गरेर उनीहरू चुनावको तयारी गरिरहेका छन्। नयाँ मानिसहरू, नयाँ पार्टीहरू पनि जन्मिने प्रक्रिया जारी रहेको छ। हर्क साम्पाङले पनि पार्टी खोलेका छन्। यता कुलमान घिसिङले रासोपामा सभापतिको दाबी गरे। रासोपाले सभापति नदिसकेपछि बालेनसँग मिलेर चाहिँ पार्टी खोल्ने कुराहरू आइरहेका छन्। यो चुनाव गराएर नेपालको सङ्कट सम्बोधन गर्ने भनेर जसरी लागिरहेका छन्, अब चुनाव हुन्छ कि हुँदैन र चुनाव गराएर नेपाली जनतामाथि जे आश्वासन बाँडिरहेका छन् त्यो सम्बोधन हुन सक्ने, देश स्थिरताको बाटोमा एउटा ट्र्याकमा लयमा जान सक्ने अवस्था छ कि छैन?
एउटा कुरो चाहिँ कहिले कहिले छुट्ला, तै यो अहिले मैले व्याख्या गरे पनि यसलाई बिर्सेर वा ध्यान नदिएर अरूले अनेक किसिमको टिप्पणी गर्लान्। म चाहिँ के भन्छु भने 5 चोटि प्रधानमन्त्री शेरबहादुर देउवा भए, खड्गप्रसाद ओली 3 चोटि भए, पुष्पकमल दाहाल 3 चोटि भए, होइन र? त्यति हो। हामी समृद्धि ल्याउँछौँ, कोही सिङ्गापुर बनाउँछु भन्थे पहिला त, कृष्णप्रसाद भट्टराईको पालादेखि भनिरहेको थिए 47 सालदेखि नै इत्यादि भने नि। पटक पटक धोका दिँदाखेरि पनि तिमीहरूले जिताएर ल्यायो। मैले भने मिलेन भने मिलेन, तर मेरो विश्लेषण अनुसार फागुन 21 गते चुनाव भइहालेमा जुन हुन सक्ने अवस्था चाहिँ 99% छैन। भइहाल्यो 21 गते है, मैले भने फेरि फागुन पछिको कुरा भयो भने बालेन पनि थाङ्नामा, बालेनको दल पनि थाङ्नामा, हर्कको दल पनि थाङ्नामा, यिनीहरूले कुरै नबुझेको थाङ्नामा यिनीहरू बसुन् भने होइन। मैले के भने सङ्गठन सबै जिल्लामा चाहिन्छ, सबै गाउँमा चाहिन्छ, सबै टोलमा चाहिन्छ। सङ्गठन यिनीहरूले विस्तारितै गरेका छैनन्, नाम मात्र जपेर आयो भन्न दिँदैन भोट, हेरिरहनु।
आउँदै आउँदैन भनेको मतलब केही सिट आउला, तर त्यो डिसाइजिभ सङ्ख्यामा अथवा largest party, second largest party हुँदैन, हुँदै हुँदैन। अहिलेदेखि नै उनीहरू एकजुट भएर आएको भए हुन्थ्यो, आएको छैनन्। दोस्रो कुरो उनीहरू किन फेल खान्छन् भने यिनीहरू कथम कदाचित मैले अहिले विश्लेषण गरेको कुरा फेल खाएर उनीहरू नै सत्तामा आयो भने एमाले काङ्ग्रेसलाई कण्ठ छ माओवादीलाई सहित, यिनीहरूले छानेका मान्छे, यिनीहरूका दलभित्रका सदस्यहरूको र उसैको कुलमान घिसिङकै बारेमा एउटा उदाहरण दिएको, कैयौँ त्यहाँ धारा प्रवाह आउँछ, अब रहस्योद्घाटन त्यो बेलामा हुन्छ, त्यो हुने बित्तिकै सरकार त टिक्ला, तर क्रेडिबिलिटी खत्तम हुन्छ, यही नै भनिदिन्छु। त्यसैले यिनीहरू सबै थाङ्नामा सोध्छन् खुरुक्क यिनीहरूले, अनि बोल्न पनि नसक्ने, चुनावलाई हामी सहयोग गरौँ, अब चुनाव अगाडि बढाउनु भनेर बालेनले त कहिले भनेको छैन नि त, अब उनीहरूलाई भने बनाउनु, नत्र हुत्ती हार के पनि गरेर सकेको हुँदैन, सक्दै सक्दैन बालेन शाहले, सक्दैन, मैले केही देखेको छैन। अनि घिसिङले पनि उनलाई कसरी समाप्त गर्छन्, उनी मन्त्री भएपछि सेलिब्रेसन गर्दा कस्ता कस्ता मान्छे आए त मैले पनि त हेरेको छु नि त त्यहाँ, त्यतिले पुग्दैन, त्यतिले पुग्दैन, त्यतिले पुग्दैन है यसमा। अनि अब अरू विगतका उनले कहाँ कहाँ के के गरे, कसको कसको उनको सम्पत्ति कहाँ छ के छ, हरेकको त्यस्तै छ, उनलाई मात्र किन छुट्याउने भनेर नबोलिएको न त देखिन्छ नि काम कि आयो। अनि अरूलाई भए चटके भन्ने, आफू मन्त्री भएपछि चाहिँ त्यो चटकेकै काम मात्र गरिरहेछ नि त अधिकांश मन्त्रीहरूले, चटेको भए अरू काम गरेको छैन, यसो गयो कहाँ गयो अनि देखा पर्नुपर्छ अलि पब्लिकमा, यसले त केही नै गरेन भनेर अरूले सधैँ त्यहाँ आफ्ना विरुद्ध कसैले बोल्छन् भनेर डराउँदै गरेर काम चाहिँ नगर्ने, देखा चाहिँ पर्नुपर्छ क्यामेरा अगाडि भनेर, चित्र फोटो भिजुअल देखाउनुपर्छ भनेर अगाडि आयो कि त्यो मान्छे गयो, कसलाई भने हो आफैले अनुमान गर्नु, यहीँबाट आफू भन्छु सक्दैन। र जसले चाहिँ म ठुलो सुधार गर्न सक्छु, जम्मा 6 महिना भयो नि मन्त्रीमण्डल बनाउनलाई नै उहाँ 1.5 महिना लाग्यो, अहिले त्यो यार सदस्य बनाउनलाई नै अझ पूर्णता पाएको छैन। त्यस्तो अवस्थामा म के के न गर्छु त यिनीहरूले भन्ने हुँदैन थियो कि आउँदै हुँदैन थियो। एउटा कुरो मेरो इन्डोर्समेन्ट होइन, किन आफूलाई जम्मै थाहा छैन, थाहा नभइन्जेल के छ त भन्दाखेरि सन्दुक रुइतको चाहिँ उनले आफ्नो क्षेत्रमा जे गरे त्यो गजबकै गरे हो, गजबै। व्यक्तिगत रूपमा उनको र मेरो चिना परिचय छैन, नत्र त 30 वर्ष अगाडि नै उनको उहाँ क्लिनिकमा जान्थे, न्यु रोडमा थियो गेट नजिकै, मै गएको थिएँ नि, 4-5 चोटि मै गएको छु, मेरै परिवारका सदस्यहरू गएका छन् होइन, मेरो घर ती नजिकै थियो त्यो बेलामा, त्यो जाने त थियो नि। तर यो सेवा उनले पुर्याए अनि मुख्य चाहिँ हामीलाई दिए त्यो सेवा। दोस्रो अन्तर्राष्ट्रिय छवि नै बनाइदिए, रोहित भनेपछि त चिन्ने भयो नि त है। अब कसैलाई चाहिँ उनले मात्र गरे होइनन्, अरूले प्रोजेक्ट गरे इत्यादि भन्ने छ, त्यो त सबै क्षेत्रमा उनले मात्र होइन नि, युवराज खतिवडा मात्र हुन् र इकोनोमिस्ट उनले मात्र मौका पाउने भन्ने छ र, रामेश्वर खनाल सचिव भए भएर उनी मात्र हो र, भरतमोहन अधिकारीसित कुरा नमिलेर हिँड्यो भने होइन, यही त हो नि, हामी यो त नबिर्स्यौँ न। त्यसकारण रुहितले उहाँ विद्या भण्डारीसित पनि म तकमा लिन्न भनेर उनी पहिले नै अडान लिएका हुन् एउटा मान्छे, र उनले म मन्त्री खान्न भने सही काम गरे, सही। उनी मन्त्री बनेर अहिले आई मन्त्रीहरू के छ के पनि गर्न सकेका छैन, सक्दैनन् पनि, अवस्था पनि त्यस्तो छैन, यो व्यवस्थै त्यस्तो छ। त्यसमाथि चुनावी सरकार बन्नु गयो, खिलराज रेग्मीको सरकार बन्नु गयो, ओठमा चाहिँ सुशासन भन्ने, व्यवहारमा त केही गर्नै नसक्ने भए। यो दुईटा आएकोले र धोका किन दिए, हाम्रो त यो म्यान्डेट लिएर आएको, यो म्यान्डेट बिना त हामी काम गर्न सक्दैनौँ भनेर राजीनामा दिए भइहाल्यो नि त। अहिले पनि दिए हुन्छ। दुइटै कारणले मैले रुहितको चाहिँ त्यो कारणले नाम लिएँ है। बारबरा एडम्स फाउन्डेसनमा बस्यो भन्दैमा उनको के भूमिका थियो कसो जम्मै आफूलाई थाहा छैन। अब बारबरालाई चिने नि त यी अहिले जो जसले बारबरा नाम ल्याएको छ उनीभन्दा अगाडिदेखि बारबरालाई चिने हो। कहिलेदेखि भने 1973 2030 सालदेखि। उनी त मैले काम गर्ने अखबारमा त्यो महिना 6 हप्तामा आइरहन्थे त्यहाँ गोरखापत्र संस्थानमा आइरहन्थे। अनि त्यहाँका एडिटरहरूसित उनी त सधैँ जलपान समारोहमा उनीहरूले बोलाउँथे, घरमा पिउने ओर्ने खाने सबै काममा गर्थे। म त पिउने मान्छे परिनँ, त्यसैले त यहाँ यो पेय पदार्थवालाहरू मसित रिसाउँदैन, यसले नि खाए कति खाँदो हो यसले त खाँदै खाँदैन भनेर बस्छन् भनेदेखि एउटा उदाहरण दिया। तर समग्रमा जेनजीको एजेन्डा तुइयो, अगाडि जाँदैन। अब फागुनमा चुनाव मैले भने 1% भइहाल्यो भने पनि पहिलो दिनदेखि पहिलो सरकारै फेल खान्छ। यो फेलै खाँदैन। कृपया त्यो फुटा चाहिँ त्यो बेला देखाइदिनु होला। तपाईँले त भन्नुभएको थियो नभन्ने, देखाइदिने फुटाज अनि भन्ने, अथवा मैले आज बोलेकै देखाउने। तपाईँले त चुनाव त 99% भन्नाले 1% त मिल्यो, तर यो सरकारले त यस्तो यस्तो गर्यो भनेर मलाई सुनाउनुहोस् अनि म हेर्छु, के पनि गर्दैन। ठुल्ठुला पोलिसी चाहिँ इस्यु गर्लान्, काम त केही ठम्मै गर्नै सक्दैन। म यहीँबाट लेख्छु, एउटा उद्योग कहीँ खोल्न पऱ्यो भने अहिले लाइसेन्स लिने बेलादेखि मन्त्रालयबाट सबैजना खाने, कर्मचारीदेखि सबैजना खाने, मन्त्री आफै खाने। त्यो अगाडि बढ्दा बढ्दा लास्ट प्रक्रिया सकिन्जेल फेरि नयाँ नयाँ मन्त्री आउँछन्, खान्छन्। प्रोजेक्ट कहीँ लानु पऱ्यो भनेदेखि इन्भेस्टर किन आउँछ? आउँदै आउँदैन बाहिरबाट। यहाँ आयो भने त्यहाँको यहाँ फोहोर मैला यहाँ फाल्ने ठाउँमा जे जे समस्या आउँछ त्यस्तै आउँछ। हामीलाई के छ, वातावरण बिग्रिनु भयो भन्छ, अनि उसलाई जाहिर खुवाउनु पऱ्यो, उसको मान्छेलाई खुवाउनु पऱ्यो, त्यसलाई खुवाएर हुन्छ, मलाई खुवाउनु पऱ्यो भन्छ। उद्योगपतिहरूलाई नै थाहा, यो थाहा छ, अनुभवै छ उनीहरूको। बाहिर इन्भेस्टमेन्ट यही कारणले आउँदैन। ठुल्ठुलो प्रोजेक्ट आउने भने अधिग्रहण गर्न गाह्रो, कानुनले दिएको छ जहाँको पनि अधिग्रहण गर्न सक्छ। सरकार आएर मेरै घर लान सक्छ। मलाई एउटा राज्यले सक्ने भ्याउने मैले तोके अनुसार होइन, मुआब्जा त दिनु पर्यो। अब अहिलेसम्म नसक्ने भने कहाँबाट हुन्छ? फास्ट्र्याकमा पनि त्यही कुरा आयो, चाइनिजहरूको प्रोजेक्टमा पनि त्यो कुरा आएछ, किन ढिला भयो भनेर आएछ। गर्नै नसक्ने, अनि अरू त सबै हुल्लडबाज भने यो त गाउँलेहरू आयो भनेपछि हुने। अनि धेरैजना गयो भने कारवाही गर्नै नसक्ने यहाँका सुरक्षाकर्मी र अदालत सबैजना। अझ अरूले बोल्यो भने अदालतले पनि ओहो यो त्यहाँ चाहिँ निर्णयमा चाहिँ असर पर्न सक्छ, बोल्न नहुने रे। यति कमजोर रहेछ नि त हाम्रो त अदालतमा रहेका न्यायमूर्तिहरू त साह्रै कमजोर रहेछ। हामीमाथि जे पनि हामी त सहन्छौँ, सहनै पर्ने। गुनासो गरे पनि आउनुहोस् कानुनी प्रक्रियामा के रहेछ, मानहानि हो कि के गर्ने भन्छन्। उनीहरू त एकैचोटि अगाडि मान्यता प्राथमिकता उनीहरूले पा हुन्छन्। त सबै चिज डामाडोल भएको कारणले यो सरकारले नयाँ कुरो केही पनि गर्न सक्दैन। कहाँ चाहिँ पब्लिक टोयलेटमा 10वटा बनाइदिएला 7 ठाउँमा, त्यतिले हुन्छ, त्यति खोज्या हो जनताले। त्यतिको 74-75 जना मारिए। अनि एक ठाउँमा मात्र केन्द्रित रहेनन् चाहिँ। एउटा कुरो जेनजी सङ्गठित त छैनन्, आम नेपालीले सहयोग गरेर भए हो। मैले तपाईँहरूलाई पहिलेदेखि 20 देखि 25 जिल्ला भनेको थिएँ, अहिले त देखियो नि त कहाँ कहाँबाट त झन्डै 25 जिल्लाका शहीदहरू त रहेछ नि त्यहाँ, देखियो नि त।
हजुर हजुर।
यी काठमाडौँबाट मात्र भए होइन रहेछ नि त। अनि यिनीहरूले जो जो अहिले जेनजी अगुवा भनेर आछन्, के यिनीहरूले नै सङ्गठन गरे हो त? त्यो जम्मै दाबी गर्न सक्छन्? चिनेकै छैनन् सबै ठाउँको यिनीहरूले। त्यो कसरी आयो? स्वस्फूर्त किसिमले आयो। नेतृत्वले काठमाडौँ सबभन्दा पहिला भयो ले, त्यहाँ त्यसो भए अरूको पनि समर्थन भयो। अनि जहिले पनि आन्दोलनमा हिंसा हुने बित्तिकै मैले त पहिलेदेखि 36 सालदेखि नै पत्रकारकै रूपमा हेर्दै आएको, घुसपेट भयो भन्ने, जहिले पनि 46 सालमा पनि घुसपेट भयो भन्ने, पछि पछिका आन्दोलनहरू कहिले के को नाममा कहिले के को नाममा अनि घुसपेट भयो भन्ने सधैँ। जिम्मा त कसले लिने हो थाहा छैन। अब कसैले त बालेनलाई भने भनि नै भए, किन राजाको नाममा तिनकुनेमा त्यहाँ फोहोर भयो भनेर राजा ज्ञानेन्द्रको नाममा पठाए होइन, 6.5 लाखको बिल 6.5 लाख जस्तो लागेको छ। त्यो पठाउँदाखेरि रसिद काटेर पठाउँदा सल्लाह दिनेको यही अहिले हो गृहमन्त्री ओम प्रकाश, उनी नै थिए। यसरी ओम प्रकाशले नै यहीँबाट भन्थे, यो कुरामा तिमी चुकेको हो, यसमा लाज मान्नु, यो कुरा हो, यसले भन्यो भने यो मेरो विरुद्ध नठान्नु, यो यसमा चुक्या हो। एउटा चुक्यो भन्दा सबै खत्तम चाहिँ म भन्दिनँ, त चुक्या हो। त्यसले गरेर ठुलो राष्ट्रमा नोक्सान भएको त होइन, तर विश्वास त गुम्यो नि त। कसलाई पठाउने भने मेयरले उहाँ पठाउने भन्ने भन्यो नि, यो बालेनलाई यहाँबाट सुनाउँछ नि, उहाँ दर्ता गरेकै कतिजना जन्मिन्छन् यहाँ काठमाडौँमा, बाहिरबाट आएको सहित गर्दाखेरि 30 लाख जति हुन्छन्, जनसङ्ख्या 20 लाख जति भए पनि यहीँकै यहाँ भोटर उनीहरूका परिवार गर्दा त 20 लाख जति हुन्छ उपत्यकाको भन्ने। अब त्यहाँ पैसा उठाउँदाखेरि जन्मियो भने पैसा दिनुपर्ने, मर्दा नि पैसा दिनुपर्ने, यही घटाउने भने 200 दिने 100 रुपियाँ।
यहीबाट अरू गर्नै हुन्न भने हामी यति वर्षमा बढाउँदैनौँ भने भाडा उठाउनुको पनि त्यसै गरी उठ्ने, कसको छ त्यहाँ हेऱ्यो अनि कसैको उठाउने कसैको नउठाउने, कसैको आँखा चिम्लिने त भएन नि त। वडा अध्यक्षलाई पनि यही भने हो। त जहाँ चाहिँ डामाडोल छ, अझ पनि जेनजीको चाहिँ अलिकति उनीहरू कसिएको देखियाले आशा छ, गरून् उनीहरूले, उनीहरूको नेतृत्व उनीहरूले पनि गर्न सक्दो रहेछन् भन्ने हो। जम्मै कुरो हामीले जाने, त्यो उमेर समूहमा पुग्दैमा सबै कुरो जाने चाहिँ नगर्नु है। तिमी कतिजना त तिमीहरूको गुरुहरू छन् उहाँ, अब गुरुहरूले त के गर्न सक्ने, जम्मै आफैले जाने जस्तो गऱ्यो भने त डुब्छौ। यसमा जम्मै हामीले जानेका छौँ, यसरी आए कोहीले चन्दा दिएर केन्द्रीय समितिको सदस्य बनाइ, कसलाई के बनाइ भनेर उहाँ रवि लामिछानेले गरे जस्तो त भएन नि त। राम्रै गरेका थिए, नभए होइन, तर कस्ता कस्ता ल्याए त थाहा छ नि त, केही केही त मलाई नै अन्दाज छ नि त। बालेनको पनि त्यही हो, मै हुँ आए यहाँ सबैजना आउँछन् भनेर कालो चस्मा ढल्काएर त हुँदैन, कुनै हालतमा हुँदैन। यो अरूले पनि जानुन्। अनि यसबारे चाहिँ पछिल्लो समयमा अनि जेनजीको प्रतिनिधित्व यति हुनुपर्छ, यसको प्रतिनिधित्व यसो हुनुपर्छ भन्नेमा कानुनमा यस्तो ल्याउनै हुन्न कुनै हालतमा। अरू चाहिँ के मरे त त्यसो भए अरूले सबैले उहाँ ब्रह्मनालमा पठाइदिने त कानुनमा हुन्न। खुब भए दलमा चाहिँ युवा शक्ति यति होस् अथवा जेनजी भन्छौ भने भन जेनजी यति हुनुपर्छ भन। महिलाको नि 50% के को 50, पहिला तिम्रै दलमा गर न, यो सबै महिलाहरूलाई भने मैले पहिला दलहरूमै कानुन बनाउनु पर्यो। अब धेरै वर्षसम्म पुरुषहरूकै बाहुल्यता भएले 50% नै होइन 60% चाहिँ महिला उम्मेदवार फिल्ड गर्ने भन न। शेरबहादुर देउवालाई के भन्न नसक्ने, पुष्पकमललाई के भन्न नसक्ने, खड्ग ओलीलाई के नसक्ने, त्यसै लाद्ने माथिबाट एकैचोटि पोल भल्ट खेलेर यहाँ नियम निकाल्ने। त्यस कारणले त्यस्तो हुँदैन। अब दलहरूमा चाहिँ जुन फुट यहाँ आयो नयाँ दल बनाउनेमा यिनीहरूको बारे भनिहालेँ, यिनीहरूको भविष्य फागुन 21 गते चुनाव हो भने छैन, छैनको भनेर यी जम्मै नाम गरे व्यक्तिले चाहिँ जित्लान्, हर्कले पनि जित्लान्, केही ठाउँमा त उनी पपुलर छन् नि त, नभए होइन। तर त्यो ठुलो यहाँ त अहिलेकै संसद सङ्ख्या भएको हुने अवस्था, अहिलेको चुनावमा त यही संसद सङ्ख्या हुन्छ नि, त्यो सङ्ख्यामा कति 10 सिट ल्याउलान्, 15 सिट ल्याउलान्, 20 त्यति हो, 15 सिट 20 सिट ल्याएर हुन्छ, पुग्छ। बालेनको पनि त्यही हो, त्यसै आउँछ, आउँदैन। अनि मैले त यो तपाईँहरूलाई चाहिँ चुनौती नै दिएर मेरो विश्लेषण हो, यो होस् भने नि होइन, नहोस् भने नि होइन, मेरो विश्लेषण हो। म गलत हुन पनि सक्छु, तर मेरो मनमा 99% म ठिक हुन्छु भन्ने छ मलाई। यसरी आउँकै हुँदैन। फागुन 21, चैत 21 पनि होइन, वैशाख 21, मैले फागुन 21 भने यो हुँदैन। अब अरू दलकोमा चाहिँ नेपाली कङ्ग्रेस फुटको सङ्घारमै पुग्न पुग्न लाग्याले अब चाहिँ अधिवेशन हुन्छ कि विशेष हुन्छ कि अब नर्मल अधिवेशनै हुन्छ, त्यो उनीहरूको कुरो। अब चाहिँ त्यो किनभने शेखर कोइरालाले बढी एग्रेसिभ रोल खेले अनि पछि घुमाइ फिराइ आफ्नै नेतृत्व जान त जाने, नेतृत्व मेरो हुनु पर्यो, जेनजी नभए नि जेनजीको काका त म हुँ नि भनेर गगन थापाहरू अगाडि आए, काका नेताहरू। अनि उनीहरूले चाहिँ म शेखरभन्दा नि ठुलो, शेरबहादुर पनि ठुलो भनेर त भएन, अनि तिम्रो पालो भएको छैन भन्ने चाहिँ त्यहाँ भए जस्तो छ। अब अहिले त्यहाँ चाहिँ के भने टिकट बाँड्नेको समस्या हो, कसले टिकट बाँड्ने र कुन गुटको शक्ति कायम भइरहन्छ बाहुल्यता भन्ने हो नेपाली कङ्ग्रेसमा। अब दलभित्र नै यत्रो काटाकार मारामार, अधिवेशन समयमा नसक्नेले समृद्धि ल्याउँछ, यही हो कुरो चाहिँ। कहिले ल्याउँछन्? खड्ग ओलीले नि कस्तो कस्तो गर्छन् पार्टीमा, कसैलाई निकाल्ने बोल्छन्, ल आउँदैन, मनलाई आऊ मन नलाए जाऊ, त्यसरी बोल्छन् नेताले। एउटा कुरो नि त कमी हो नि त, कमजोरी हो नि त। किनभने दलभित्र ल्याउने दलले के भन्छ, उनको बाहुल्यता छ र उहाँ दलभित्र चाहिँ एकछिनलाई भनौँ पोलिट ब्युरोको कुराहरू, पोलिट ब्युरोले चाहिँ यसरी समर्थन गर्यो भने त्यो त मान्नुपर्छ, उचित चाहिँ होइन, तर दलको नियमै त्यही रहेछ, प्रेसर देऊ भन्नुपर्छ इत्यादि देखिन्छ। यी सबैले हेर्दाखेरि यो तिनटै दलको बाहुल्यता बढ्छ, तिनवटा जुन प्रमुख। र यसबारे चाहिँ मेरो अन्तिम अन्तिम निष्कर्ष चाहिँ सुरुदेखि भनेको आफूले त 26 गतेदेखि नै रामचन्द्रलाई आउट गर्नुपर्छ, जेनजीको एजेन्डा अगाडि बढाउनलाई मुख्य सचिव पनि फाल्नुपर्छ, खड्ग ओली र लेखकलाई थुन्नुपर्छ भनेकै हो। तपाईँहरूकै इन्टरभ्यूमा भने सबभन्दा पहिला 26 गते नै।
26 गते जेनजीको त उहाँ बा हजुरबुवाको मान्छे म जस्तामा त त्यति ज्ञान आयो भने अरूमा त आउनु पर्यो नि त भने हो। नाम लिएर तोकेर अहिले आएर अनि जसका विरुद्ध आन्दोलन भयो त्यो तिनटै दल विरुद्ध हो, सुशासन भएन भनेर होइन। अब उनीहरूसित जम्मै वार्ता गर्ने रामचन्द्र पौडेल, मैले त त्यही 26 गते भनिदिएको छु। पछिसम्म उनीहरूले जे जे भन्यो उनीहरूको सल्लाह जे हो त्यही अनुसार उनी हिँडेपछि हुन्छ। र यिनको पृष्ठभूमि, यिनको विगत र यिनको नाम त अकुत सम्पत्ति कमायो भन्नेमा छ नि त होइन। नत्र चाहिँ हो उनको छोरो चाहिँ उहाँ रेस्टुरेन्टमा वेटर भएर काम गरेका छैनन् उनले, नत्र वेटरको त सामान्य तलब हुन्छ नि त। उहाँ त 4वटा 5वटा वासस्थान बनायो भनेर त यहाँ व्यापक छ, त्यत्रा प्रवक्ता छन् होइन, झोले प्रवक्ताहरू त छन् नि उनका। अब त्यो झोले प्रवक्ताले बोले कहाँ हो यो हो भन्ने हुन्छ, होइन रहेछ भनेदेखि मानहानीको मुद्दा हाल्दै हुन्छ। हामीले भए त्यही भन्छन् कि अरे चित्त नबुझे जाउँ नि त मानहानी, जाउँ न कानुनी प्रक्रिया भन्छन्। कानुनी प्रक्रिया म त हार्छु, म त सक्दिनँ। उनीहरूकै छन् एटर्नी जेनरल, उनीहरूकै हुन्छन्, बार एसोसिएसनमा उनीहरूकै मान्छे छन्। अब झोले न्यायाधीशहरू हुन्छन् भने त उहिले हामीले समाचारमा पढेकै हो, तीबारे कुनै पनि प्रधान न्यायाधीशले आजसम्म बोलेका छैन। शपथ ग्रहणमा को को गए, शपथ ग्रहण गरेर बल्खु दरबारमा को को गए भनेर आजसम्म को को न्यायाधीश कुन कुन गए नामसहित आए हुन्छ नि त, बोल्न सकेको छ। अनि मान्छेले त अदालतको बारेमा पनि अनेक टिका टिप्पणी गर्ने नै भयो नि। सबैले के दिन्छु भने यसमा आमूल परिवर्तन नगरिकन जति कराओ, झोलेहरूले भनेको पछि नै जाऊ, झोलेहरूले जवाफ पनि मजाले गाली गरे हुन्छ, तर तथ्य चाहिँ यही नै हो। इतिहासमा तथ्य बोल्नेहरूले पछाडि परेका हुन्छन्, पछि चाहिँ यही कुरा त ठिक हो भन्ने हुन्छ। अहिले राजा ज्ञानेन्द्रको भए जस्तै 26 गतेपछि यत्रो आन्दोलन भयो, अनि 26 गतेपछि पो उनको भाउ झन् बढ्या देखियो र उनैलाई राजा बनाउनु पर्यो भनेर त यी ठुला नेताहरू भनिनेहरू ठुला दलका नेताले भने भनेर त उहाँ माधव नेपालले भने हो। शेरबहादुरको एउटा लेफ्टिनेन्ट मध्ये अनि गोपालमान श्रेष्ठले पत्रकार सम्मेलन नै हताहताले गरेर अब राजा सहितको व्यवस्था हुनु पर्यो भने होइन, कहाँ बोले के बोले कारवाही गर्नु पर्यो भनेर चुइक्क बोल्दैन। अनि माधव नेपाललाई उद्धृत गरेर जुन समाचार आयो अहिलेसम्म कहाँ हो त्यो लौ त आएको हेरौँ देखाइदिउँला। पहिला त हामीले उहाँ नागार्जुनतिर धपाएको थियौँ, अब मुलुक बाहिरै धपाउँछौँ भनेर पुष्पकमलले बोले नि हुन्छ, खड्ग उनले बोले नि हुन्छ। सिङ्गापुरमा ब्याङ्कमा बरेर अनेक काम गरिरह होलान् शेरबहादुर, अनि पूर्णबहादुर खड्काले बोले नि हुन्छ, सबै। अनि नेताहरू हेऱ्यो भने यो पूर्णबहादुर खड्का कृष्णप्रसाद भट्टराई भइन्जेल उनकै उहाँ अनुयायी भनेर हिँड्थे। यहाँ केही विशेष घटना भयो भने कृष्णप्रसादको उहाँ आश्रममा गएर उनको शालिग मुनि उहाँ पाउमा फुल चढाउँथे यिनी नै। र कृष्णप्रसाद भट्टराई मर्ने एक महिना अघि पनि होइन, लिखितमै नेपालमा राज संस्था चाहिन्छ भन्दाखेरि यदि तिमी साँच्चीकै असली अनुयायी हौ भने मन पोल्न पर्ने हो नि त। उनले यो भनेको थियो म भन्नु, अथवा यो कुरामा म मान्दिनँ, यसमा चाहिँ उनको गल्ती हो, कुनै हालतमा पनि नेपालमा गणतन्त्र बाहेक अरू कामै छैन भने हुन्छ नि, त्यो पनि नसक्ने यस्ता लठुवाहरूलाई विश्वास गरेर, किन यस्तै यस्तै कामलाई नि शेरबहादुरले उहाँ काम अध्यक्ष दिएर पठाएका छन्। त यी जम्मै कारणले दलहरूसित नै रामचन्द्र पौडेलको साँठगाँठ हुने, जसका विरुद्ध आन्दोलन भयो उनीहरू हाई हाई गरेर हिँडेका छन्। र शेरबहादुर देउवाको बारेमा 12 भाइ प्लसले उनको पासपोर्ट उनको मात्र रोकिया कि अरू सबैको रोकिया कि, पहिला हामी सबैको रोकिया भनेर सुनेको थियौँ नि यी 5-7 जना ठुला नेता। अब उनी गए कसरी गए लेखे हुन्छ नि, उनीहरूको रोकेकै होइन कि सुरुदेखि। गृह मन्त्रालयले नि बोले आएन, ओम प्रकाशको त्यहीँबाट अनुहार देखिन्छ है। अनि उनी गए मजाले ठाँटसित गएका थिए, सिङ्गापुर एयरपोर्ट चाहिँ फेरि व्हिलचेयरमा देखाएको थियो है।
हजुर हजुर।
र उहाँ जाँदाखेरि सिङ्गापुर भएको भोलिपल्ट यो आधिकारिक जानकारी ममा भएकोले सुनाइदिए। उनी ब्याङ्कमा गए, पहिलो कामै ब्याङ्कमा
ए
भोलिपल्टै। र दोस्रो कुरो एनसेलसित सम्बन्धित मान्छे है, मलाई के कौशिक भने जस्तो लागेको छ, उनी नै स्वागत उनलाई गरे, उनी कहीँ राखे।
ठाँसका साथ बसेका छन् भन्दाखेरि मान्छेले शङ्का गरे चाहिँ पैसा मिलाउन गयो भने सुनेकै हो। अब कतिले उनी चाहिँ मौन बसेका छन्, त्यसकारण उनले केही ब्रिफिङ अरूबाट उनलाई प्रभावमा पार्न सक्ने विदेशी प्रतिनिधिहरूसँग उनको भेट भनेर यहाँ चाहिँ कङ्ग्रेस वृत्तमै कुरा गर्छन्। त्यो मलाई पुष्टि छैन, हुन सक्छ, तर ब्याङ्कको कारोबारमा त हो, यसमा अरू दायाँ बायाँ छँदै छैन। र कारवाहीमै नै उनकै एउटा सालोले यहाँ भैँसीपाटीतिर 120 रुपियाँ नि त्यो त्यसको फलानुको नाममा राखे, त्यो त मेरो हो भन्न हिँडेको छ, त्यहाँ मात्रै 120 रुपियाँ। यहाँ तथ्याङ्कसहित भनेको छु मैले, यस्तो कुरो आएको छ। उनका त दुईवटा भाइ हुन्, एउटा भाइले नाम पनि मलाई भनेका छन्। अब अरूले भनेको कुरो हो, अब म आफैलाई कागज हेरेको छैन, केही छैन, अनि मैले नभने। अरूको नाममा त्यो 120 चाहिँ हो कि हेर न पहिला सङ्ख्या कसरी थाहा हो। जस्तै युलेन्स कलेजमै अथवा स्कुलमा नै हेऱ्यो भने त्यो आर्जुको स्कुल होइन, त्यो मैले थाहा पाएसम्म। तर व्यापक चाहिँ उनको भन्ने थियो, किन उनी त त्यहाँको अध्यक्ष, अनि बुद्धिजीवीमा आज म त अध्यक्ष पिएचडी गरेँ भन्ने उनलाई अहम ठुलो, 30 वर्षभन्दा अगाडि गरे पिएचडी, कहिले केही लेखेको छैन, कहाँ गयो पिएचडी त धोती लगाएर फालिदियो हुन्छ। तर अनि उनी अध्यक्ष भइन्, त्यो जग्गा चाहिँ उनको भन्ने सुनेको छु मैले, जग्गा चाहिँ। अब यहाँ सुनाउँछु, यी कुराहरू बाहिर आएका छैनन्, बाहिर आयो भने त बाह्र भाइ भइहाल्थ्यो नि, बाहिर नआउने भएले त अनि बाह्र भाइ नभएर यो कुरा आउँछ। यस्ता यस्ताले छानबिनमा अहिले चाहिँ केही कुरा चाहिँ नेपाल सरकारका केही मन्त्रीलाई थाहा भइसक्यो, यो कर्तुत गरेका छन् नेताले केही चाहिँ, तर जानी कि नजानीमा छ। अनि केही चाहिँ सुरक्षाकर्मीमा पनि झोलेहरू छन्, झोलेहरूले मान्छे वारवार्ती आउँछन्, गाह्रो हुन्छ भनेका छन् रे, प्राइभेटली ग्रुप ग्रुपमा भने दुई तिनजना दुई तिनजनामा। त्यो चाहिँ लाचारीपन लाछीपन भन्छु। यदि के कारणले भने मान्छे आउँछ भनेर डराउने, त्यसपछि त युद्धमा जाँदा अगाडि फ्रन्टलाइनमा जाँदा मान्छे मर्छ गोली आउँछ भनेर भागेर हिँड्ने त कामै त्यही हो नि त। अन्त भयो हाम्रो सुरक्षाकर्मी, यस्ता प्रहरी सशस्त्र नेपाल सेना भन्छौँ नि त हामी, यो नभएको।
हजुर हजुर।
अब अहिले कसले गोली हान्यो, गोली हान्ने अधिकारै छैन, यो त आफैले गर्ने हो, त्यहाँ स्थिति हेरेर भन्छन्, अनेक अनेक भन्छन्, त्यसबारे चाहिँ कोही बोले पनि छैनन्। फेरि बोले हुन्छ नि, हामी यो कारणले हो, यो हान्ने हाम्रो अधिकार हो, हामीले यसरी गरे हो भने त बोले हुन्छ नि त। मौसम अनुसारको ट्युनिक भनेर त्यहाँ उर्दी दिया हुन्छ प्रहरीले। त्यस्तै अब प्रहरीका उच्च अधिकारीहरूले पनि मौसम अनुसारको बोली गरेर त भएन, कि त्यसमा बोल्न पर्यो कि ब्रिफिङ गरे हुन्छ पत्रकारलाई, त्यहाँबाट लिक गरे नि हुन्छ। अरू अरू मुलुकमा त त्यही गर्छन्, थाहा होला थाहा नभए मलाई बोलाऊ, बिना फी मै सिकाइदिन्छु। आइजिपीदेखि सबैलाई, डिआइजीदेखि एसएसपीसम्म त कम्तीमा दुई पटक त त्यो तालिममा उनीहरूलाई दिँदाखेरि यही पब्लिक रिलेसन गर्दाखेरि त दुईचोटि त मै नै इन्भल्भ थिएँ, एकचोटि त कोर्स बनाउनुमै गएको थिएँ। सानो उनीहरूले एउटा ओरिएन्टेसन प्रोग्राम गरेका थिए केही वर्ष अगाडि चाहिँ, त उनीहरूले गरे हुन्छ, गरेका छैनन्। त समग्रमा घुमाइ फिराई जेनजीको एजेन्डा पछाडि परिसक्यो। अलिकति झिनो आशा छ यिनीहरू फेरि तात्तिन्छन् कि भनेर। जेनजीहरूले पनि अरू समूह पनि लिनुपर्छ है, सर सल्लाह सुझाव आफू मात्र हो अनि रातारात भयो यो यङ्गेस्ट सांसद हो, यङ्गेस्ट प्राइम मिनिस्टर हो, उमेर घटाऊ 22 वर्षमा प्रधानमन्त्री बनाऊ भनेर चाहिँ हुँदैन, फेल खान्छ अरूले भन्यो भन्दैमा। तर उनीहरूलाई चाहिँ एउटा राम्रो भूमिका दिनुपर्छ। उनीहरू यत्रो नोक्सानी बेहोर्दा बेहोर्दै जेनजीको नाममा खेलकुद मन्त्रालय गृह किन खान्न भने हामी सक्दैनौँ भने होला, प्रधानमन्त्री त सक्दैनौँ भन्दा हात जोड्या हो, अनि बालेनलाई दिया, बालेनले सक्दैनौँ भनेपछि बुढी आमाले दिए। कुरा त यो हो नि त। अनि मन्त्रीमा पनि खेलकुदको है, र खेलकुदको त पक्का गरेर बरु अहिले पोलिसी बनाएर सबै मै सिकाइदिन्छु।
यो
यो मन्त्रीले त के जान्ने, यो अहिलेको खेलकुद परिषदका सदस्यहरू, विभिन्न सङ्घ संस्थाका सदस्यहरूलाई, किन खेलकुदमा बिसौँ वर्ष अच्युत कृष्ण खरेलहरू उहाँ फुटबल खेलिरहेको बेलामा, कमल थापाहरू फुटबल खेलिरहेको बेलादेखि फुल टाइम स्पोर्ट्स रिपोर्टर भए व्यक्ति बिसौँ वर्ष। त्यसले भने 2 दर्जनभन्दा बढी राष्ट्रिय सङ्घहरू छन्, प्रत्येकले प्रत्येक साल नेसनल टुर्नामेन्ट गर्ने पनि, गरेन भनेदेखि डिजल्भ गरिदिने सङ्घ, त्यति मात्र गर, समयमै राष्ट्रिय सङ्घ भएपछि वर्षको एकपटक गर्नै पर्छ। संसद भएपछि 5 वर्षभित्र त चुनाव एकचोटि त गर्नै पर्यो नि त। यति पनि गर्न नसक्ने होत्याएर यो दिन्छु ज्ञान, ऊ सञ्चार मन्त्री आयो चलचित्रमा के गर्नु म दिन्छु ज्ञान। जो मान्छेले 20 वर्षसम्म पुरा कभर 2030 सालदेखि 52 सालसम्मै हो चलचित्रको अधिकांश 99% 95% भनौँ फिल्महरूको त रिभ्यू सिभ्यू गर्ने हो भने सुरुदेखि प्रोडक्सन स्टेजदेखि डिस्ट्रिब्युसन स्टेजसम्म बक्स अफिस कलेक्सनसम्म गरे मान्छे हो। मैले त अहिपछि यो भनिरहेको हुन्न थिएँ, छ भने मै भनिदिन्छु। अनि मैले 10वटा कुरा गरेँ भने दुईवटा त काम लाग्ला, यसलाई मलाई भूमिका पनि चाहिँदैन। तिमीहरूको सञ्चार सरकार त बन्ने कुरै भएन। अब मन्त्रालयले गर्ने त के हो, उहाँ मेरो तहले नपुग्ने, प्रोटोकलले नपुग्ने, इच्छाले नभ्याउने, त्यस कारणले छ। यी सबै कारणले व्यवस्था परिवर्तन नभइकन नेपालमा स्थिरता आउँदैन। अहिलेको लक्षण र अहिलेको सरकारले जे एजेन्डा अगाडि राखेको छ त्यो अनुसार जेनजीले उठाएको र उनीहरूलाई सपोर्ट गर्ने आम नेपालीको इच्छा मर्माहत हुन्छ, शङ्कै छैन। र 21 गते चुनाव भयो भने अर्को सरकार हेरे हुन्छ, बजेट पास गरिन्जेल खत्तम सरकार भने हुन्छ। यो राखिदिनु, यो माग गरेर राखिदिनु होला, यही चाहिँ फलाना डेटको भनेर राखिदिनु होला।
अब अहिलेको परिस्थितिमा हेर्ने हो भने अन्तरिम सरकार चुनावको निमित्त लागिरहेको छ र चुनाव हुन्छ कि हुँदैन त्यो पनि अन्यलताको विषय छ। जेनजी पुस्तामाथि त धोका भइहाल्यो, एजेन्डा नै हाइज्याक भयो, तुइयो भनेर भन्नुभयो, त्यस्तो देखिन्छ पनि। नेपाल अब कुन बाटोमा जाने भन्ने सन्दर्भमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले कस्तो खालको भूमिका, उनीहरूको चासो कस्तो छ, त्यसले निर्भर गर्छ भनेर भनिन्छ। यो नेपालको अहिलेको परिस्थितिको विषयमा जो चुनावको कुरो छ नि, चीन, इन्डिया र अमेरिकाको चासो, उनीहरूको रणनीति के छ, नेपाललाई चुनाव गरेर स्थिरताको बाटोमा लैजाने त्यस्तो खालको देखिन्छ कि यी तीनटा शक्ति राष्ट्रको चाहिँ के छ अहिले?
अमेरिकाको चाहिँ कम्युनिस्ट पार्टीहरू सबलाई पाखा लाउने, कम्युनिस्ट नेताहरूलाई पाखा लाउने। त्यसमा चाहिँ अब त कम्युनिस्ट त नामै राख्नुहुन्न भने नै अहिले 5-7 वर्ष भइसक्यो बाबुराम भट्टराई बाहेक। उनलाई कम्युनिस्ट भन्ने किनभने उनले त कम्युनिस्टै राख्नुहुन्न नाम भने होइन, उनले त नत्र कम्युनिस्ट पार्टीहरूको चाहिँ नाम निशानै हुनुहुन्न भन्ने अमेरिकाको भनाइ। यहाँको एम्बेसीले, अमेरिकन एम्बेसीहरूले चाहिँ नेपालमा कम्युनिस्ट भने पनि यिनीहरूको सिद्धान्त चाहिँ कम्युनिस्ट छैन, बहुदल व्यवस्था यिनीहरू मान्छन्, प्रजातन्त्रकै कुरा गर्छन् र वर्ल्ड ब्याङ्कले जे जे मुद्दा अगाडि सारेको छ सधैँ समर्थन गरेका छन्, समर्थन नगरेको इतिहासै छैन भन्ने। यही युवराज खतिवडा नि होइन, अब कम्युनिस्ट पार्टीको सल्लाहकार भयोभरको पद सबभन्दा बढी मौका पाउने मध्ये उनी भनेर ती एमालेकै ब्रिफिङबाट यहाँ ठुलै मिडियाहरूमा विश्लेषणहरू आएको थिए, उनी नै देखे हुन्छ नि त। वर्ल्ड ब्याङ्कको एजेन्डामा हामी त वर्ल्ड ब्याङ्क उनीहरूले मान्छन् हामीलाई भन्ने हिँड्ने, उनलाई मात्र भनेन अरू पनि है, जो जो गभर्नर भए हेरे हुन्छ नि त, एउटा प्लानिङ कमिसनमा जो जो गए उनीहरूकै पृष्ठभूमि हेरे हुन्छ नि त। यो चाहिँ हुँदैन, हाम्रो यो हो। अनि यो हो भन्दाखेरि माथिदेखि तयार हुनुपर्छ सरकार पनि, किनभने यसले हामीलाई यो यो नोक्सानी हुन्छ, तर हामी यो अडान लिने, त्यो अडान लिँदा नोक्सान हुनेमा दुःख पाउनेमा विकल्प छ कि छैन हेर्नुपर्छ। विकल्प छैन भनेदेखि समाजवाद भन्नु बेकारमा हो, के गयो यो चाहिँ बेकारमा। अनि संविधानमै समाजवाद राखेर भुत्रो हुन्छ, केही पनि हुँदैन, हुँदै हुँदैन, सक्दै सक्दैन। जसले वर्ल्ड ब्याङ्कको एजेन्डा निर्विवाद रूपमा मान्दै आएछ। एक एमसिसीको विरोध गरे होइन है देव गुरुङले, लेनामणि पोखरेलले कहाँ हुन्छ भने पुष्पकमल दाहालले एक छडी दिएर यो गर्ने कुरोको सही गरेपछि मौन बस्यो, अहिलेसम्म बोलेको छैन। अरू कुरामा बोलेर के नाप्छ बाबु हो? यिनीहरू सबैलाई भने हो कि त्यो हाम्रो गल्ती रहेछ, हामीले भ्रम रहेछ। मैले त गल्ती हो भने गल्ती भन्ने भइहाल्यो, म पटक पटक हामी यसमा त भ्रमित रहेछौँ, एमसिसी त राम्रो रहेछ भनेर एक लाइन भए नि सुन्न पाउन, नभए पनि तिमीहरू होतियारा हो, अरूलाई भ्रममा पार्ने। माओवादी पार्टी भन्ने माओको नाम कुनै पनि मिटिङमा, पब्लिक मिटिङमा कहिले सुन्नु भएको छ? सबै पत्रकारहरूलाई भने, बुद्धिजीवीलाई भने, नागरिक समाजका अगुवालाई माओको नाम लिँदैन नि, किन नल्यायो? ले हुन्छ नि। मार्क्सको कहिले कहिले लिन्छन् फाट्टफुट्ट, लेनिनको लिँदै लिँदैन, लेनिनको ल्याउ न। हाम्रा कामरेड लेनिन, कामरेड त उहाँ इन्टरनेसनल शब्द हो त्यो, जब भने कामरेड भने जहाँ चाहिँ कामरेड भनेदेखि कम्युनिस्ट वर्ल्ड सबै ठाउँमा ए हामी त बिरादरी हौँ, 13 दिने दाजुभाइ हौँ, भन्ने हो। यसले गर्दाखेरि अमेरिका यिनीहरूलाई देखिन सकेन र अमेरिका चाहिँ हाकाहाकी पर्यो भने ओपनली आउन ऊ हिचकिचाउँदैन, ओपनली इन्टरफेयर गर्न डराउँदैन।
हजुर।
उसको बुताले भ्याएसम्म यहाँका सुरक्षाकर्मी माथि पनि प्रभावको झालो उसले फैलाउँछ। एउटा कुरो जो जो स्यान्डहर्स्ट र वेस्ट पोइन्टमा ट्रेनिङमा जान्छन् र अरू प्रोग्रामहरूमा जान्छन् नि अथवा पिसकिपिङ मिसनमा जान्छन् नि, उनीहरूको त्यो त ओपन सेक्रेट हो। यहाँ चाहिँ हाम्रो इन्फर्मर बनाउनलाई कसलाई बनाउने भनेर बल्छी मार्न खोजिरहेको हुन्छ। It's open secret. हाम्रा कैयौँ मिसनमा गए, त्यहाँ कसलाई गर्यो भनेर त्यो किसिमको इन्टेलिजेन्सले मोनिटर राख्नुपर्ने नि त, counter intelligence, in house intelligence आफ्नै सङ्गठनभित्र पनि छ कि छैन भनेर हेर्ने हो नि त। आजसम्म त हामीले सुनेको छैनौँ, त्यस कारणले छैन भन्न पऱ्यो टेक्निकली। तर होला र माओवादीको टाइममा त पछि थाहा भयो नि त कुमार फुदुङको के इतिहास छ इत्यादि कारणले अमेरिका चाहिँ हाकाहाकी पनि आउँछ। अनि तर पछिल्ला यो जेनजी आन्दोलनदेखि नै रातारात त्यसै गरी जान्छ भन्ने इन्डियाले सोच्या रहेनछ। आन्दोलन हुन्छ भन्नेमा उनीहरूको निष्कर्ष थियो नै। यसमा त उनीहरूले कार्तिकभित्र ठुलो आन्दोलन हुन्छ भन्ने चाहिँ उनीहरूका विज्ञहरू भन्ने सेक्युरिटीतिर विशेष ध्यान दिनेहरूले चाहिँ भन्दै आएका थिए र पछिल्लो समयमा त त्यो कुरा ओकल्या पनि छन् उनीहरूले। तर त्यो अमेरिकी अगुवाईबाट हुन गयो भन्ने उनीहरूलाई अलिकति असजिलो भएको, तैपनि मन्त्रीहरू चाहिँ उनीहरूकै भए नि हाम्रो खिलाफ केही काम हुँदैन, उनीहरूलाई ढाडस पनि दिएर छ। अनि इन्डियाले नेपालसित जे जे खोज्या छ त्यसमा अमेरिकाले केही बाधा बनाएको छैन, दिँदैन, सबै नदिनाला नेपालका जे जे खाऊ खाऊ तिमी नै लैजाऊ भनेर अमेरिकाले भनिदिन्छ। खोज्या उसले त्यही होइन, लैजाऊ जे जे छ लैजाऊ। ट्रेड पनि नेपालमा त्यो करेसाबारीमा पनि आलु सालु खेती केही पनि गर्नु, साग पनि गर्नु पर्दैन, जम्मै इन्डियाबाट ल्याए हुन्छ, हामीलाई आपत छैन भन्छ अमेरिका। अन्त त्यहाँ त बाजिएन। तर इन्डियामा पछिल्लो समय यो 2 महिना यताकै कुरा हो, नेपालमा चेन्ज भएपछि त्यहाँका नाम चलेका प्रोफेसरहरू केही चाहिँ अलि स्वतन्त्र रिटायर्ड सुरक्षाकर्मीहरू र अरू विज्ञहरूको मैले 12-15वटै हेर्दाखेरि त्यहाँ के देखिन्छ भनेदेखि नेपाललाई त्यसै चिढायो तिमीहरूले भन्ने त्यहाँ देखिन्छ एउटा। दोस्रो, विदेशीहरू भन्यो त्यहाँ अमेरिकी भन्न उनीहरू पनि डरायो फेरि त्यस्ता पनि। विदेशीहरू भने अरू को हो भनेदेखि त्यहाँ आयो भने बोर्डर एरियाबाट सुरु गर्छन् र यहाँ चाहिँ जातीयताको मुद्दा उठाएर र वामपन्थी विद्रोहीहरूलाई उठाउने नक्सलाइट जस्तो अमेरिकाले वामपन्थी उठाउँछ त्यो त हो। जस्तै उनीहरूको डिप इन्फोर्मर भने त्यो इन्टेलिजेन्स एजेन्सीमा काम गर्नेहरू डिप चाहिँ जहिले पनि उदाहरण अमेरिकाले गाली गर्ने, सधैँ अमेरिकाले गाली गर्ने राख्यो ताकि यो चाहिँ एन्टी अमेरिकन भनेर चिनिने, अरू गोप्य कुरा लिएर उसलाई पास गर्ने। यो उहिले विभिन्न मुलुकमा छ, यो विभिन्न मुलुकमा चाहिँ भन्दा यहाँ अहिले के आयो भने नर्थ इस्ट स्टेट त्यहाँ समस्या आएको छ। समस्या भने बङ्गलादेशले नै भनिसक्यो नर्थ इस्टलाई चाहिँ बङ्गलादेशले ठुलो योगदान पुर्याउन सक्छ, त्यो ल्यान्डलक्ड एरिया हो त्यो भन्यो उसले। र इन्डियाबाट मेन ल्यान्ड त के त्यो पनि ल्यान्डै हो, मुख्य भाग इन्डियाको मुख्य भागबाट यो 7वटा सिस्टर्स भनेर जुन भनिन्छ, त्रिपुरा, मिजोरम होइन, अरुणाचल प्रदेश, यी सबै आए। अब त्यहाँ चाहिँ ल्यान्डलक्ड टेरिटोरी हो भन्दाखेरि हामी छौँ त्यहाँ, नभए हामीले त्यहाँ बाधा पुर्याउन सक्छौँ भन्ने आशयको अभिव्यक्ति दिएछ। त्यसलाई इन्डियनहरूले साह्रै सिरियसली ल्याएछन् एक। र पाकिस्तानको जेनरललाई अमेरिकी राष्ट्रपतिले व्हाइट हाउसमै लन्च एन्ड मिटिङ दियो। नेपालको राष्ट्रपति वा प्रधानमन्त्रीलाई त्यो दियो भने आजीवन प्रधानमन्त्री खान पाउनुपर्छ, मैले त दर्शन भेट पाएँ, लन्च एन्ड मिटिङै पाएँ, त्यहाँको पत्रकारलाई नै सम्बोधन गरी भन्छन् यहाँ। अनि यहाँको दलले नि हो अमेरिकाको व्हाइट हाउसमा लन्च एन्ड मिटिङ भन्छन्। त्यस्तो मिटिङ कसलाई दियो? पटक पटक कु हुने ठाउँ हो पाकिस्तान हो नि त, भए त छ, उनीहरूकै कारण होला। तर त्यस्तो ठाउँको आर्मी जेनरललाई लन्च एन्ड मिटिङ दिएर प्रेस कन्फरेन्स पनि गराएर त्यो प्रेस कन्फरेन्समा अनि इन्डिया र पाकिस्तानको पटक पटक युद्ध भइरहेछ, अहिले के हुन्छ, अहिले पनि टेन्सन छ भन्दाखेरि अब युद्ध भयो भने पूर्वबाट हुन्छ भनेको छ।
पूर्व भने त्यही नर्थ इस्ट हो। मैले त तपाईँहरूलाई 5 वर्ष भइसक्यो नर्थ इस्ट, अब नर्थ इस्ट भनेर उसैले भन्यो दुईटा। तेस्रो, हालै मात्र 3 दिन भयो अहिले पाकिस्तानी जेनरल बङ्गलादेशको सरकार प्रमुख मोहम्मद युनुससँग भेटे। भेट्दाखेरि एउटा उपहार दिएछ। उपहारमा एउटा नक्सा छ बङ्गलादेशको, बङ्गलादेशको नक्सा अङ्कित त्यो उपहारमा इन्डियाको नर्थ इस्ट पनि त्यहीँ राखेको छ। इन्डियाको नर्थ इस्ट पनि बङ्गलादेशको नक्सा भनेर यहाँ नर्थ इस्ट। त्यसपछि इन्डियाले चाहिँ यसमा प्राविधिक किसिमले कुनै स्वागत गर्नुपर्ने हो। के कारणले भने नेपालदेखि अफगानिस्तानदेखि म्यानमारसम्म सब भूभाग समेटेर उसको नयाँ संसदीय भवन परार उद्घाटन गर्दाखेरि यो किन राख्या भने यो कल्चरल म्याप त उसले पनि कल्चरल म्याप भन्ला, मोदी बाबु यहीँबाट सुनाइरह। मान्छेको मेमोरी त त्यसै बिर्सिँदैन नि। म त राहुल गान्धीले जस्तो चियावाला यस्तोवाला हामी भन्दैनौँ नि। गुजरातमा यसरी मऱ्यो अधिकांश उहाँ ट्रेन उहाँमा आग लागि लाएर अधिकांश मुसलमान थिए, हामी त्यो कुरा उठाउँदैनौँ। किन के न एक्सिडेन्ट हो कि के हो कि भन्छौँ हामी चाहिँ। बेनिफिट अफ the doubt त हामीले पनि दिन्छौँ। तर योमा चाहिँ उनीहरूले यसरी च्याप्दै आएर हिजोको पाकिस्तान रहेन, अहिले चाहिँ चीन पाकिस्तान रुस मिलेका छन्। त्यहाँ आखिरी पर्यो चीनलाई नै असर पर्ने भयो, चीनले चाहिँ अडान लियो भने रुसले इन्डियाको साथ छोडेर पाकिस्तानलाई सपोर्ट गर्नुपर्ने स्थिति छ अहिले। त्यसैले हामी जस्तोले चाहिँ के भन्नुपर्छ भने र अडानै त्यही, इच्छा पनि त्यही हो, दुइटै छिमेकीसँग समदूरी कायम गरेर साँच्चीकै न्युट्रल बसेर उनीहरूको सुरक्षा, भाइटल जेन्युन इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्टमा चाहिँ असर पर्न दिनुहुन्न। अरू त हामी स्वतन्त्रै रहनुपर्छ, नत्र त के स्वतन्त्र रहने, बिलाइ गराइदियो कहाँ हो भन्छन् अरूले त। त्यो हामी जानुपर्छ। अहिले अमेरिकी ओपनली आउँछन्, अहिले बाहुल्यता यो सरकारमा उनीहरूकै छ, यिनीहरूकै। अब यही टाइममा काहीँ जति अपोइन्टमेन्ट यिनीहरूले दिन सक्छन्, गर्न सक्छन्, त्यो अपोइन्टमेन्टहरू चाहिँ लङ लास्टिङ हुन्छ। ब्युरोक्रेसीमा भयो भने रिक्रुटमेन्ट जहाँ जहाँ गर्छ, जस्तै आइजिपी बनायो भने भनौँ न, सशस्त्रमा बनायो भने प्रहरीमा बनायो भने है, सेनामा पनि अलिकति खेल्ने ठाउँ भयो भने कहाँबाट के होइन, यो मान्छेलाई चाहिँ पछि माथिसम्म पुर्याउनुपर्छ, अहिले कर्नेल फुल कर्नेल छ, यसलाई माथि लैजाउँ भन्यो भने अहिलेदेखि कोसिस गर्छन्। त्यस्तोमा प्रभाव पार्न उनीहरूले खोज्छन्। यही टाइममा मान्छे रिक्रुट गर्छन्, इन्फर्मर। बाहिरले त कमजोर भएन, सरकार कमजोर भएन। अब यस्तो यो सरकारले यसमा ध्यान दिन्छ कि दिँदैन, आफू कमजोर छ कि छैनन् हगि हो। एनजिओ र आइएनजिओबाट यिनीहरू चाहिँ धेरै प्रभावित छन् भनेर चाहिँ सोसियल मिडिया र बाह्र भाइ बाहिरका मिडियाले यो मुद्दा वाहियात मुद्दा हो यसो भन्नुहुन्न समेत बोल्दैनन्। फेरि बाह्र भाइ चाहिँ यो वाहियात पनि त कुरा हुनसक्छ नि, बोल्दैन, के कुनै हालतमा बोले हुँदैनन्। र दुई चारजना त म हुँ भन्ने जुन अनलाइन सेवाहरू चलाइरहेछन्, अब पृथ्वीनारायण शाहको नाम लिनलाई चाहिँ हिचकिचाउने यहाँका नेतादेखि सबैजना पृथ्वीनारायण शाहको नाम लिनलाई यही पहिला प्रधानमन्त्री पनि लाज मान्ने है, नत्र त उनले त्यहाँ फोटो खिचाउँदाखेरि ऊ फेरि उनको कार्यालय बाहेक अरूबाट हुँदैन, उनी यस्तो गर्छन् है। पछाडिपट्टि दिँदाखेरि उहाँ राष्ट्रपतिको नराखे पनि पृथ्वीनारायणको त राखे हुन्छ नि त, सेनाले चाहिँ राखेको छ है, पृथ्वीनारायण सेनाले राखेको छ। त्यो एउटा चाहिँ उसले गरेको छ भन्दा अब उसले नलिने अरूले गरेका काममा ठिक, यिनीहरू कसैले अहिलेको जो आएका छन् नि पृथ्वीनारायणको नाम खास मैले ल्याए जस्तो लाग्दैन र लिनै पर्ने हो पृथ्वीनारायण शाहको चाहिँ भन्ने म हुँ राख्ने यिनीहरू खास भनेको छु। कहिले कहिले फलाना टाइममा यो थियो भनेर एउटा फुट्ट निस्केला, अथवा अहिलेकै सञ्चार मन्त्रालयले मैले चाहिँ पृथ्वीनारायण शाहको बारेमा प्रश्न गरेका थिएँ भने होला, नाम चाहिँ त्यसरी लिए त भएन, न त पृथ्वीनारायण शाहको योगदान यस्तो छ। त्यस कारणले पृथ्वीनारायण शाहको नाम लिन गाह्रो मान्ने, गणेशमानको लिन हुने, विश्वप्रसाद कोइरालाको हुने, मनमोहन अधिकारको हुने, पुष्पकमल के अरे पुष्पलालको हुने इत्यादि छ त्यहाँ। तर उहाँ माओको नामै राख्नुहुने, लेनिनको राख्नुहुने, जबकि यिनीहरूले त लाखौँ लाख लाखौँ लाख मारेका छन् नि त, आम जनता त कत्लेआम गरेका छन् नि त। त्यो उनीहरूले लिने, तर पृथ्वीनारायण शाहको नलिने। यस्तैलाई हामी जिताउने भएपछि समृद्धिबाट हामीले आफैलाई वञ्चित गराउँदै आएछौँ र यो व्यवस्था परिवर्तन नभइन्जेल त्यो कायमै रहन्छ। व्यवस्था परिवर्तन हुँदैमा फेरि रातारात गजब हुन्छ भनेर भनेको छैन मैले। हेर्न पर्छ जहिले पनि सरकारले मौका पायो कि जथाभावी गर्छ। उहाँ फ्रान्समा नै सार्कोजीलाई अब 5-7 वर्षपछि उनी त पूर्व भइसके, तैपनि अब हालै जेल लगिदियो, अब भ्रष्टाचारमा लगिदियो। उहाँ नेता सबभन्दा लामो अवधिसम्म प्रधानमन्त्री भइरहेका इजरायलमा मुद्दा छ, प्रधानमन्त्री भएको बेलामा अलि उनीहरू स्लो गर्ने, त्यसैले त लडाइँ लम्ब्याउने कारण एउटा त्यही हो। त्यो लडाइँ रोक्यो कि त उनको छानबिन हुन्छ, उनी करिब करिब जेल पर्छन् भ्रष्टाचारमा। त यस्ता हुन्छन्। तर नेपालमा भ्रष्टाचार हटाउनु पर्यो सबैजना भन्ने, भ्रष्टाचारीलाई कारवाही नै नहुने, यस्तो मुलुक कहीँ छैन नेपालमा त। रात दिन भ्रष्टाचार हटाउनु पर्यो भनेर सबैले, न्यायाधीश, प्रधान न्यायाधीशहरूदेखि लिएर मन्त्रीहरूदेखि लिएर सबै प्रधानमन्त्रीले भन्ने, तर ठुलो माछा कहिले नहुने यस्तो ठाउँ। अनि अख्तियारमा पनि भागभन्डा, निर्वाचन आयोग पनि भागभन्डाबाट आयो, यहाँकै तिमीहरू त्यहाँ आउँदैमा तिमीहरू भागभन्डा आशीर्वादबाट आयो, हिजोको पनि अहिलेको पनि, त्योभन्दा अघिको पनि। पहिलो निर्वाचन आयोगदेखि नै 63 यो 47 सालपछिको यो एकजना प्रमुखले त एकचोटि पहिला पनि भनेको थिएँ, उनको त्यहाँ कार्यकालभरि जति तलब आउने हो त्यो तलब बराबर सुरुमै दिए ठुलो नेतालाई। अनि मैले पहिला भनेको थिएँ, अहिले पनि उनी यसरी बसेर गरे, दुईतिर परिवारजन दुईवटा महिला थिए, एउटा महिलालाई त्यहाँ रकम दिए, रकमै थाहा छ, मैले त्यो रकम भन्यो भने तलब यति हुन्थ्यो यो टाइमको भनेर मान्छे चिन्छन् भनेर। तर बढी फुर्ती गऱ्यो भनेदेखि चाहिँ त्यो नामै तोकिदिएर भनिदिन्छु, नामै तोकेर भन्छु, केही छैन। यो सुन्यो भने उनले थाहा पाउँछन्, बा यसलाई त थाहा रहेछ यो भनेर सबै। अनि त्यो ऐन मौकामा दरबारसित भएको बेला अनि फाइदा, बहुदलीय व्यवस्था भएको बेला नि फाइदा, 5-7 वर्ष अहिलेसम्म पनि फाइदा आउँछ कि भने अब चाहिँ उमेरले नपत्याउने भए भनेर मौन बसेका छन्। यस्तो अवस्थाले अनुरोध कहिले पनि नछुट्ने चाहिँ यो व्यवस्थाबाट हुँदैन। मैले चारौँ पाँचौँचोटि भनिसकेँ, फ्रेन्च सिस्टमलाई के भन्छन्? फिफ्थ रिपब्लिक भनेको मतलब चारवटा रिपब्लिक फेल खायो, चारवटा संविधान फेल खाएर आएको हो। यो अहिलेको संविधान सबभन्दा बढी टिकेको 1789 पछि विभिन्न संविधान बने र यो रिपब्लिक संविधान चाहिँ यो पाँचौँ हो। यहाँ नेपालमा बीपी कोइराला प्रधानमन्त्री भएको सालमा त्यो लागू भयो र अहिलेसम्म त्यही छ फिफ्थ रिपब्लिक। भने यहाँ चाहिँ एउटा रिपब्लिक बल्ल बल्ल आएकोमा यसलाई फालेर रिपब्लिकै ल्याउनु छ भने पनि, रिपब्लिकन सिस्टमै ल्याउनु छ भने पनि व्यापक छलफल गरेर अर्को ल्याऊ, यो चाहिँ हुँदैन। नत्र कोइला नभएर अमेरिकाले थाहा नै नपाएको टाइममा पुरा काला जातिलाई चाहिँ दबा दबाई दबा दबाई पञ्चायती संविधान आउँदाखेरि पनि सबै काला जातिले भोटै खसाल्न पाउँदैन थिए अमेरिकामा। अब त्योभन्दा कति अमेरिका स्वतन्त्र हुने अगाडि नै झन्डै भनौँ है, उन त 10-15 वर्षको ऊ भयो 1789मा त्यहाँ फ्रेन्च रिभोल्युसन हुँदाखेरि जे जे मुद्दा उठाए, इक्वलिटी, लिबर्टी, फ्रेटर्निटी त उनीहरूले ल्यायो हो नि त। अब अमेरिका 1787मा संविधान आयो, यो 2 वर्षपछि फ्रान्समा क्रान्ति भयो, उसले त त्यो स्लोगन लिएर आएको। यहाँ चाहिँ त्यसको बावजुद पनि कति वर्ष अनेक त्यहाँ बादशाह पनि आए, गणतन्त्र पनि भयो इत्यादि गरेर पछाडिको समयमा लगातार 5वटा रिपब्लिकन गरी यहाँ यो चेन्ज गर, सबै मिलेर चेन्ज गर। तर यही टाइममा के के छ त विभिन्न विचार भनेर उनीहरूले छलफल गरिकन ल्याउनुपर्छ, अरू उपाय नै छैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
मेरो पनि हार्दिक धन्यवाद।